कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य निरन्तर रूपमा बढिरहेको छ। कुनै समय झन्डै 1.5 वर्ष अगाडि रुस र युक्रेनको युद्ध हुँदै गर्दा नेपालमा पेट्रोलियम पदार्थको मूल्य, खास गरी पेट्रोलको मूल्य 200 रुपियाँभन्दा माथि पनि पुगेको थियो। तर पछि यो बिस्तारै घट्दै गयो र 160 को हाराहारीमा बसिराखेको थियो। अहिले फेरि यो मूल्य निरन्तर रूपमा बढ्न थालेको छ र नेपाल आयल निगमले स्वचालित मूल्य प्रणाली अन्तर्गत तेलको भाउ बढाउँदै गरेको भन्दै गर्दा बढेको मूल्यभन्दा, बढेर आएको मूल्यभन्दा बढाएको मूल्य चाहिँ अझ धेरै हुने गरेको छ। एक लिटरमा 1 रुपियाँ, 1.5 रुपियाँ, 2 रुपियाँसम्म बढी लिने गरेको छ र पछिल्लो समय ग्यासको मूल्यमा पनि वृद्धि भएको छ र अहिले ग्यासको मूल्य एक सिलिन्डरमा एकैपटक 235 रुपियाँ बढाइएको छ, जबकि बढेर आएको मूल्य चाहिँ 185 रुपियाँ थियो। नेपाल आयल निगमको यो गतिविधिलाई एउटा उपभोक्ताकर्मीले कसरी हेरिरहेको छ र नागरिक हितका पक्षमा उपभोक्ताकर्मीको के भूमिका हुन्छ, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय सदस्य, अधिकारकर्मी, उपभोक्ता अधिकारकर्मी तीर्थनारायण महर्जनसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो पछिल्लो समय दुई पटक लगातार तेलको भाउ बढ्यो। साउनको 30 गतेको सूचनाको आधारमा 31 गतेदेखि र भदौ 14 को सूचनाको आधारमा भदौ 15 गतेदेखि जुन ढङ्गबाट नेपाल आयल निगमले मूल्य बढाएको छ नि, एउटा उपभोक्ता अधिकार कर्मीको हिसाबले तपाईँले कसरी हेरिराख्नु भएको छ?
नेपाल आयल निगम एउटा नाफामुखी संस्था होइन। नेपाल आयल निगमले एकै महिनामा दुई दुई पटक मूल्य वृद्धि गर्यो, पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गर्यो र भारतबाट आएको मूल्य चाहिँ मूल्यमा पनि उसले बढी मार्जिन राखेर पेट्रोलियम पदार्थको यो पेट्रोल र डिजेलको उसले मूल्य कायम गर्यो। पेट्रोलियम पदार्थको एउटा मूल्य वृद्धि गर्न साथै सम्पूर्ण क्षेत्रमा त्यसको प्रभाव पर्छ। तपाईँको चाहिँ
पहिला गाडीको भाडा बढ्छ,
गाडीको भाडा, तपाईँको हाम्रो चुलो चौका, ढुवानीको भाडा बढ्ने भयो, होटल रेस्टुरेन्ट व्यवसायमा भाडा बढ्ने भयो, विद्यार्थीहरू स्कुलको बसमा चढेर जाँदा स्कुलको बसको चाहिँ रेट बढाइदिने भयो।
ढुवानीको भाडा बढ्ने भयो।
अब हरेक कुरा एउटा सेक्टर पेट्रोलियम पदार्थको एउटा विषयवस्तुमा मूल्य वृद्धि गर्न साथै त्यसको चौतर्फी सबै ठाउँमा तपाईँको चाहिँ त्यसको प्रभाव पर्छ। नेपाल आयल निगम एउटा सेवामुखी संस्था पनि हो र नेपाल आयल निगमले अहिले जुन रूपमा मूल्य वृद्धि गरेको छ, उपभोक्ताको हितको ध्यानमा राखेर पनि मूल्य उसले बढाउँदाखेरि उपभोक्ताको ध्यान चाहिँ हितमा ध्यान राखेर उपभोक्ताको अहिलेको चाहिँ महँगीको मार, उसको क्रय क्षमता, क्रय शक्ति घटिरहेको अवस्थामा यसले चाहिँ उपभोक्ताको ढाड सेकाउने काम भएको छ।
तर आयल निगमले प्राय के भन्ने गर्छ भने हामी घाटामा छौँ, घाटा परिपूर्तिका लागि यो गर्नुपर्छ, बल्ल बल्ल नाफा हुँदैछ, थोरै मार्जिनमा नाफा भइरहेको छ, त्यस्तो हो।
त्यो आयल निगमको यो चाहिँ सूचनालाई चाहिँ हामीले चाहिँ उपभोक्ता अधिकार कर्मीको नाताले हामीले उसलाई सही भन्न सक्दैनौँ, किनभने उसले गएको चाहिँ 6-8 महिनाको पिरियडमा हामी अरबौँ रुपियाँको घाटा पर्यो भने त्यहाँबाट इन्डियाबाट मूल्य बढेर आउँदा मूल्य वृद्धि भएर आउँदाखेरि पनि उपभोक्तालाई अटो प्राइसिङमा नलगिकन अटो प्राइसिङको नाउँमा यथावत नै मूल्य घटेर आउँदाखेरि पनि यथावत मूल्य चाहिँ राखेर नेपाल आयल निगमले नाफामुखीमा उसले ऋण तिर्नु बाँकी छ, विभिन्न संस्थालाई ऋण तिर्नु बाँकी छ भनेर उपभोक्ताको ढाड सेक्यो। ऊ त एउटा जिम्मेवारी संस्था हो नि। उसले अटो प्राइसिङको रूपमा मात्र उपभोक्तालाई चाहिँ ठग्नु चाहिँ उसले ढाड सेकाउनु भएन। ऊ जिम्मेवारी भएकोले अटो प्राइसिङबाट नेपाल सरकारलाई तिरेको कुन कुन ट्याक्सको तहहरू घटाउन सक्छ, त्यो तह घटाएर उपभोक्ताले मूल्य वृद्धि कसरी कम गर्नुपर्छ भन्ने चाहिँ सोच पनि आयल निगमले बनाउन जरुरी हुन्छ।
तर आयल निगमले यसरी मूल्य वृद्धि गर्दै गर्दा हिजो केही राजनैतिक दलका विद्यार्थी सङ्गठनहरू, युवा तरुणहरू सडकमा आउँथे, विरोध हुन्थ्यो, नोमिनल भए पनि प्राइस घट्थ्यो।
आज त त्यो बोल्ने मान्छे पनि भएन, ती विद्यार्थी सङ्गठनहरू पनि बोल्न छाडे, तपाईँहरू उपभोक्ता कर्मीहरू पनि त्यति प्रभावकारी ढङ्गमा बोल्नुहुन्न। कसले आवाज कसले उठाइदिने?
आवाज त हाम्रो पनि त्यत्तिकै दायित्व र जिम्मेवारभित्र पर्छ। विद्यार्थी र सम्पूर्ण सामाजिक समाजमा बस्ने वर्ग र व्यक्तित्वको पनि प्रभाव पर्छ। यो महँगी भनेको विद्यार्थी र उपभोक्तालाई मात्र छुने होइन, यो सबैलाई यसले समस्यामा पारेको छ, सबैलाई समस्यामा गाँजेको छ। अब विद्यार्थीको हकमा उनीहरूले हिजो मूल्य वृद्धि हुँदाखेरि जसरी चाहिँ एउटा चाहिँ आयल निगममा धरना दिनेदेखि विभिन्न पक्षहरूमा चाहिँ आफ्नो असन्तुष्टि व्यक्त गर्थे। हिजो पहिला पनि हामी उपभोक्ता अधिकार कर्मीहरू आयल निगममा घेरा पनि गर्न चाहिँ हाम्रो राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जनको नेतृत्वमा घेराउ पनि गर्न गएका थियौँ। अहिले चाहिँ हामीले चाहिँ यो मूल्य वृद्धि भएपछि हामीले आफ्नो पत्र पत्रिका मार्फत आपूर्ति मन्त्रालय र चाहिँ तपाईँको चाहिँ वाणिज्य विभागलाई चाहिँ यो मूल्य वृद्धि यो रूपमा असहज चाहिँ यो चाहिँ सही रूपमा मूल्य वृद्धि भएको छैन, मूल्य वृद्धि चाहिने भन्दा बढी आयल निगमले गरेको भनेर हामीले विज्ञप्ति प्रेस विज्ञप्ति निकालेर त्यसको विरोधका कुराहरू हामीले जनताको माझमा राखेका छौँ।
सुनेको त छैन सरकारले।
अहिलेको सरकार आफूलाई धेरै काम गर्छु भन्छ, जनतासँग प्रत्यक्ष सरोकार हुने र जनताको सरोकारको विषयवस्तु र त्यो विषयवस्तुले समग्र एउटा क्रय शक्तिलाई नै घाटा चाहिँ प्रभाव पारिरहेको अवस्थामा सरकारले जनताको हितको लागि काम गरेको चाहिँ छैन, उसले सुनेको छैन। उसले सुनेर पनि कार्यान्वयन गर्ने क्षमता नदेखाएको हो कि जनताप्रति उत्तरदायित्व वहन नगरेको हो कि र जनताकै नाममा शासन सत्ता चलाउने, जनतालाई नै महँगीको ढाडमा टेकेर जनतालाई नै मूल्य वृद्धि गराएर आयल निगमले गरेको चाहिँ निर्णयहरूलाई मोनोपोली ढङ्गबाट गरेको निर्णयलाई सरकारले पनि मौन समर्थन दिएको चाहिँ आभास चाहिँ उपभोक्ता अधिकारकर्मी र जनताहरूमा परेको छ।
जस्तो यसबाट तपाईँहरूले पनि त केही उपाय पनि सुझाउनुहुन्छ आयल निगमलाई, तिमीले यसो गर्यौ भने तिम्रो घाटा कम हुन्छ अथवा तिमीले यो गर्यौ भनेदेखि नागरिकले राहत पाउन सक्छन् भन्ने त्यस्तो सुझाव चाहिँ दिनुहुन्न, तपाईँहरू पनि विरोध मात्रै गर्नुहुन्छ।
हामीले सुझाव दिएका छौँ। हामीले नेपाल आयल निगमलाई तपाईँको 2070 सालमै अटो प्राइसिङमा जानुपर्छ, तर अटो प्राइसिङमा जाँदाखेरि आयल निगमले पनि आफ्नो आन्तरिक सुधार गर्नुपर्ने कुराहरू सुधार गर्नुपर्यो।
जस्तो
प्रशासनिक क्षेत्रमा उसको खर्च कटौती गर्नुपर्यो, चाहिँ आयल निगमका कर्मचारीले पाएका सेवा सुविधाहरू अत्यधिक छ भने त्यसलाई घटाउनु पर्यो। आयल निगमले चाहिँ वर्किङ लस जुन वर्किङ लस र टेम्परेचर लसको रूपमा जुन खालको देखाएको छ त्यो कुरालाई कसरी घटाउन सकिन्छ। अहिले त नयाँ नयाँ टेक्नोलोजीहरू आइसक्यो, उसले त चाहिँ करोडौँ अरबौँ रुपियाँको चाहिँ करोडौँ रुपियाँको तेल उडेर गयो भन्छ, त्यसलाई कसरी कम गर्ने हो। अनि त्यसपछि चाहिँ त्यो सँगसँगै चाहिँ त्यति बेला हामीले चाहिँ 70 सालमा र पछिल्लो पटक पनि हामीले दिँदाखेरि उहाँहरूलाई हामीले के छ भने ग्यासमा उहाँहरूले आयल निगमले हामी अटो प्राइसिङमा जाँदैनौँ, किनभने ग्यास भनेको सानो चाहिँ एकदमै गरिबदेखि सबैको वर्गमा चुलो चौकोमा बल्ने चिज हो, यसलाई हामी अटो प्राइसिङमा लाँदैनौँ र सकभर सब्सिडिजमै हामी जान्छौँ भनेको थियो। तर आयल निगमले पछिल्लो पटकको निर्णयले सब हामी चाहिँ ग्यासमा पनि अटो प्राइसिङमा गएँ भन्नुभयो। हामीले त्यो उहाँहरूलाई के भने व्यावसायिक प्रयोजनको लागि तपाईँ अटो प्राइसिङमा जानुहोस्, कन्ज्युमर उपभोक्ताको प्रयोग गर्ने हकमा चाहिँ अटो प्राइसिङमा जान्न भनेर त्यति बेला भनेको थियो र त्यो कुरा आयल निगमले अहिले कार्यान्वयन गरेको देखिएन।
जस्तो तपाईँले ग्यासको प्रसङ्ग ल्याउनु भयो नि, कुनै समय दुई खालको सिलिन्डर बनाउने कुरा पनि आयो, ग्यास कम्पनीहरूले दुई कलरका सिलिन्डरहरू पनि ल्याए, तर प्राइसिङमा त कहिले पनि डिफरेन्सेस आएन।
त्यो कार्यान्वयन नै भएन। निलो र रातो सिलिन्डर बनाए, अब त्यो चाहिँ रातो र निलो र रातो सिलिन्डर त्यसको मूल्यको कार्यान्वयन कहिले पनि गरेन।
किन नभएको?
अब नेपाल आयल निगमले त्यसको सत्य हामीलाई चाहिँ त्यसको चाहिँ त्यसलाई कार्यान्वयन गरौँला भनेर त्यसैमा टार्दै टार्दै यहाँसम्म पुगियो।
तर तपाईँहरूको दबाब त भएन, पुगेन।
दबाब हामीले सोचेको जतिको दबाब त नपुगेको पक्कै हुनसक्छ, तर हामीले हाम्रो कार्य र हामीले आफ्नो ठाउँमा आयल निगम अनि आपूर्ति मन्त्रालय, हाम्रो सरोकार र अनि वाणिज्य विभागमा हामीले हाम्रो दबाबहरू कायम राखेका छौँ।
जस्तो तपाईँले भन्नुभयो नि व्यावसायिक प्रयोजनको लागि एउटा 5 स्टार होटलले ग्यास लैजान्छ त्यही मूल्यमा, उसले घरमा बनाउँदा 20 रुपियाँमा बन्ने चिया उसले 200-300 रुपियाँमा बेच्छ त्यही ग्यास प्रयोग गरेर। दुध र पानी त चिनी त सबै एउटै हो बजारको मूल्य, अनि उसले पनि त्यही मूल्यमा पाइराख्ने अनि उपभोक्ताले पनि त्यही मूल्यमा।
एउटै
अर्को आयातको हिसाबले हेर्नुभयो भने एउटा उपभोक्ताले 2 महिना 2.5 महिना 3 महिनामा एउटा सिलिन्डर फेर्छ, उसले दिनको 50औँ सिलिन्डर खपत गर्छ। अनि राज्यको लगानी कसका लागि?
राज्यको लगानी उपभोक्ता र जनताको लागि भएकै छैन। अहिले तपाईँले निकाल्नु भएको जुन कुरा हो, 5 स्टार होटल, 3 स्टार होटल, 2 स्टार होटलले प्रतिदिन सयौँ सिलिन्डर प्रयोग गर्न सक्छ। नेपाल आयल निगमले उसँग चाहिँ जुन खालको स्रोत छ, जुन खालको साधन छ, अहिले चाहिँ नेपालको 5 स्टार होटलहरूले तपाईँको एउटा ग्यास बुलेट चाहिँ कति चाहिँ 3, 4, 5 मेट्रिक टनको एउटा ग्यास बुलेट चाहिँ तिमीले अनिवार्य रूपमा राख्नुपर्छ। त्यो ग्यास बुलेटलाई नेपाल सरकारले तपाईँलाई अहिले भनेको सब्सिडिज उसलाई नदिइकन उसलाई चाहिँ अटो प्राइसिङमा जान्छ। अटो प्राइसिङको रेट तिमीले तिर्नुपर्छ, ग्यासको ट्याङ्की राख, ग्यास हामी भरिदिन्छौँ र तिमीले त्यसपछि व्यवसाय गर्दा तपाईँलाई व्यवसाय व्यापार गर, व्यवसाय गर, त्यही चाहिँ ग्यास बालेर उसले उपभोक्ताको चाहिँ तपाईँको चाहिँ चुलो चौका बाल्छ, उसले त्यही ग्यास चाहिँ त्यही यही चाहिँ ग्यास बेचेर व्यापार गर्छ। अहिले तपाईँकै भनेको कुरा सापट्टि लिँदाखेरि पनि हामीले होटलमा गर्दा 500 रुपियाँ त यही चाहिँ सब्सिडिजकै यही अटो प्राइसिङको अहिलेको चाहिँ ग्यासबाट त हामीले खान पर्यो। यसमा चाहिँ व्यवसायीहरूलाई नेपाल आयल निगमले अटो प्राइसिङमा लगेर दिँदाखेरि यसको नेपाल आयल निगमलाई अहिले मूल्य वृद्धि गर्दाखेरि जुन ढाड सेकेको छ त्यो ढाड सेकेको चाहिँ ढाड सेकेर जुन खालको आघातको अवस्थामा छ त्यसमा मलम लगाएको बराबर हुन्थ्यो।
तर त्यो गर्नका लागि तपाईँहरूले यो फोरम बनाउने, वक्तव्यबाजी गर्ने मात्रै त पर्याप्त हुँदो रहेनछ। एउटा नागरिकले तपाईँहरूको पहलबाट यो काम भयो भनेर कहिले सुन्न पाउँछ कि कतै तपाईँहरू पनि त्यो कमिसनको जालोमा हुनुहुन्छ?
हामी कमिसनको जालो र नागरिक सुन्नु चाहिँ कमिसनको जालोको विषयवस्तुमा हामी चाहिँ त्यहाँ पहुँचभित्र पुग्न पनि पुग्दैन। हामीले आवाज उठाइदिएका छौँ नेपाल आयल निगमलाई त्यति बेलादेखि नै यो स्टार होटलहरूमा ग्यासको बुलेटहरू राख्ने व्यवस्था गर्नु पर्यो र त्यसमा चाहिँ अटो प्राइसिङमा जानुपर्छ र सर्वसाधारणले बेच्ने चाहिँ ग्यासमा अटो प्राइसिङमा जानु हुँदैन भनेर हामीले आवाज उठाएका थियौँ। त्यो आवाजलाई चाहिँ सुन्नुपर्ने निकाय जुन नेपाल सरकारका निकाय, नेपाल सरकारले चाहिँ नेपाल सरकार अन्तर्गत भएको आयल निगमको निकायहरूले त्यसलाई अहिलेसम्म सुन्नुपर्ने र सुनेर कार्यान्वयन गर्नुपर्ने कुरा नसुनिदिँदाखेरि हामी जस्तो उपभोक्ता अधिकार कर्मी र उपभोक्ता वर्ग र जुन न्यून आय भएका उपभोक्ताहरूलाई एकदमै मर्का परेको छ।
अर्को एउटा अहिले पछिल्लो समय नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दै गर्दा पेट्रोलियम उत्पादन खास गरी पेट्रोल, डिजेल र मट्टी तेलमा वर्ग छुट्याएको छ। नेपालमा कुनै वर्ग छुट्याइएको छ यी पदार्थहरूको? यसको मूल्य यति, ख वर्गको, क वर्गको, ग वर्गको भन्छ र त्यसमा डिफरेन्स प्राइस राखेको छ, डिफरेन्ट प्राइस।
यो आयल निगमले नेपाली जनतालाई एउटा गुमराह सूचनाको हक पनि सम्प्रेषण नगरेको। नेपाल आयल निगमले ग्रेड 1, ग्रेड 2, ग्रेड 3 तेल 3 प्रकारको तेल ल्याएको हो भने नेपाल आयल निगमले सूचना सम्प्रेषण गरेर नेपाल अधिराज्यको यो पेट्रोल पम्पमा यो ग्रेडको तेल पाउँछ, यसको मूल्य यति, यो पेट्रोल पम्प यो क्षेत्रमा यसको चाहिँ ग्रेड यो हो, यसको चाहिँ तेलको प्राइसिङ यति र तपाईँको चाहिँ भनेर उसले चाहिँ जनतालाई सुसूचित गर्ने, जनताको हकलाई उसले चाहिँ सम्मान गरेर त्यो जनताको पहुँचमा पुर्याउनु पर्थ्यो। त्यो पुर्याएको देखेको छैन। तर नेपाल आयल निगमले के छ भने तराईमा एउटा चाहिँ प्राइसिङ कायम गरेको छ, पहाड र हिमालमा एउटा प्राइसिङ कायम गरेको छ डेलिभरीको आधारमा। त्यो प्राइसिङ अलग कुरा हो। तपाईँले भन्नुभयो गुणस्तरको नेपाल आयल निगमले ल्याएको तेलको गुणस्तरको बारेमा भन्ने हो भने अहिलेसम्म नेपाल आयलले नेपाल अधिराज्यभरि एउटै प्रकारको पेट्रोल र एउटै प्रकारको डिजेल बिक्री गरिरहेको छ। त्यसले चाहिँ वर्ग समूह र ग्रेड छुट्याएको छैन।
कसरी बुझ्ने त यसलाई?
त्यो
त्यसलाई भूगोलको आधार भनेर बुझ्ने?
होइन, भूगोलको आधारले त उसले प्राइसिङ मात्र गर्यो, जहाँबाट नेपाल आयल निगमले छिटो चाहिँ डेलिभरी हुन्छ त्यहाँ
भूगोलको आधारमा गर्दा त 1 रुपियाँ 50 पैसाको मात्रै फरक हुन्थ्यो। अहिले त्यो वर्ग जे देखाइएको छ त्यसमा त 5 रुपियाँ 7 रुपियाँसम्म प्रति लिटर फरक छ।
नेपाल आयल निगमले त्यो कुरा देखाएको छैन।
भनेको तपाईँहरू पनि जानकार हुनुहुन्न यो विषयमा।
यसमा जानकार एकचोटि भएको थियो, केन्द्रीय अध्यक्षसँग छलफल हामीले गरेको थियौँ। यो वर्ग चाहिँ ग्रेड आएको छ, तर ग्रेड अनुसार नेपाल आयल निगमले किन यो चाहिँ सूचना प्रवाह नगरेको त? मूल्य वृद्धि गरेको चाहिँ हरेक चाहिँ एक महिनामा दुई पटक मूल्य वृद्धि गर्दाखेरि जनतालाई चाहिँ सुसूचित गर्नुपर्छ भन्ने, अनि आफूले ल्याएको तेल ग्रेडको रूपमा पैसा लिने, अनि ग्रेडको यो ठाउँमा यो ग्रेडको तेल पाउँछ भनेर त त्यसको सूचना प्रवाह गर्नुपर्ने त दायित्व त नेपाल आयल निगमको हो नि। उन सेवा नाफामुखी मात्र होइन, सेवामुखी पनि हो नि। सेवा र चाहिँ सूचना सम्प्रेषण गर्ने जिम्मेवारीभित्र त पर्छन् नि।
नाफामुखी त हुँदै होइन नि, सरकारले राज्यले सञ्चालन गरेको होइन र?
अब राज्यले सञ्चालन गरेको एउटा संस्था हो, तर त्यो संस्था नाफामा कसरी जाने भन्नेमा चाहिँ प्रतिस्पर्धी भएको देखियो।
कतै यो सबै गरिरहँदाखेरि आयल निगम बिस्तारै बदनाम हुँदै जाने र निजी क्षेत्रलाई यो सेवा चाहिँ हस्तान्तरण गर्ने त खेल भइरहेको छैन,
त्यो बारेमा अब निजी क्षेत्र आयो भने अहिले
किनभने निजी क्षेत्रले त मागेको मागै छ।
निजी क्षेत्रले पहिलादेखि नै पेट्रोलियम पदार्थ आपूर्ति गर्न पाउनुपर्छ भन्ने कुराहरू आएको थियो र राष्ट्रिय उपभोक्ता मञ्चले चाहिँ निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको आपूर्ति बिक्री वितरण गर्न हुँदैन, दिनु हुँदैन। त्यसले झन् एउटा चाहिँ भयावह एउटा कृत्रिम अभाव सिर्जना गरेर नेपाली जनतालाई दुःख पाउँछ। जुन खालको चाहिँ नेपाल आयल निगमसँग भएको भण्डारण क्षमता, जुन खालको चाहिँ भण्डारण क्षमतादेखि जुन जुन नेपाल आयल निगमसँग भौतिक संरचना छ, त्यो भौतिक संरचना कुनै पनि न चाहिँ एउटा प्राइभेट सेक्टर आएर पुरा गर्न सक्दैन। प्राइभेट सेक्टरले नेपाल आयल निगमकै भौतिक संरचना प्रयोग गरेर व्यवसाय गर्न पाउनुपर्छ भन्दा नेपाल आयल निगमलाई नै सशक्त रूपमा बनाएर जनताप्रति र देशप्रति उत्तरदायित्व वहन गराएर यसमा चाहिँ प्रतिस्पर्धी चाहिँ व्यवसाय ल्याउनु हुँदैन भनेर चाहिँ हामी उपभोक्ता अधिकार कर्मीले किन नभन्ने?
तपाईँहरू नेपाल आयल निगमले नै यो व्यापार गर्नुपर्छ भन्ने पक्षमै हो अहिले पनि।
नेपाल आयल निगमले व्यापार गर्दाखेरि उसँग सेवाको भावना हुन्छ, व्यवसाय आउन साथै नाफाको भावना आउँछ र दुईजना सेवामुखी र नाफामुखी आउन साथै त्यसको अन्तर्द्वन्द्वमा उपभोक्ताहरू पिल्सिन्छ। त्यो नपिल्सियोस् भन्ने चाहिँ हामी उपभोक्ता अधिकार कर्मीको चाहिँ ठहर।
तर अहिले आयल निगमको गतिविधि हेर्दाखेरि फेरि पनि उता नाफामुखी हुँदै गएको जस्तो देखिन्छ।
अब उता नाफामुखी पनि अनि सूचना प्रवाह पनि रोकिने, अनि सूचना प्रवाह पनि जनताले सुसूचित हुने पनि सूचनाको हक पनि लुकाउने, यो प्रक्रिया चाहिँ अहिले मोटामोटी चाहिँ एकलौटी ढङ्गबाट म कसैसँग जवाफदेहिता छैन भन्ने तरिकाबाट आयल निगम गएको चाहिँ देखिन्छ।
त्यसमा तपाईँहरूको भूमिका?
त्यसमा अब हामी यसलाई चाहिँ अब नेपाल आयल निगमसँग चाहिँ छलफल गरेर एउटा चाहिँ हामीले एउटा चाहिँ उहाँहरूका चाहिँ डेलिगेसन गरेर के हो त यसको, तपाईँहरूको ग्रेडिङको कुरा के हो, तपाईँहरूको सूचनाहरू सम्प्रेषण नगर्नुको कारण के के हो, तपाईँले चाहिँ बजारमा पठाउने चाहिँ तपाईँले चाहिँ जुन खालको वर्किङ लस र टेम्परेचर लसकोमा अथाह चाहिँ फरक देखाएको छ त्यसको प्रक्रिया किन न्यूनीकरण गर्नु भएन, तपाईँले चाहिँ प्रशासनिक क्षेत्रमा किन कटौती गर्नु भएन भन्ने कुरा चाहिँ आयल निगमसँग हामी यो एउटा टेबलमै बसेर छलफल गर्न चाहिँ प्रयास र गर्नेछौँ।
जस्तो तपाईँले भनिरहेकै कुरालाई सपोर्ट हुने गरी एउटा जस्तो असार 18 गते पेट्रोलियम प्रडक्टको प्राइस घट्यो, कति घटेर आयो भनेर सूचनामा बताइएन, तर पेट्रोल, डिजेल र मट्टीतेल तिनवटैमा एकमुष्ट 5 रुपियाँको दरले घट्यो। अब यो खालको बढ्दाखेरि चाहिँ बढ्यो भन्ने हौवा फिजाउने, घट्दै गर्दा चाहिँ लुकाएर घटाउने यो प्रवृत्तिले त नेपाली उपभोक्ताले त कहिल्यै पनि राहत पाउँदैन।
नेपाल आयल निगम त्यत्रो ठुलो संस्था जनताप्रति उत्तरदायित्व र जिम्मेवार वहनै गर्न सकेन। तपाईँको कुरा सापट लिएर चाहिँ भन्दाखेरि 5 रुपियाँ घटेर आउँदा आयो भन्दाखेरि नेपाल आयल निगमले इन्डियन आयलबाट कति रुपियाँ घटेर आयो मात्र भनेन, उसले समुच्च रूपमा 5 रुपियाँ चाहिँ 5-5 रुपियाँ घटाएको मात्र देखायो यति। तर अब अहिले चाहिँ यो महिनामा अहिले बढ्न साथै इन्डियन आयल कर्पोरेसनबाट यति बढेर आयो भनेर यति बढेर आएको भनेर उसले अझ मार्जिन राखेर मूल्य कायम गर्छ।
मूल्य कायम गर्यो,
घट्दाखेरि त्यहाँबाट आएको मूल्य जनताले सूचित नगर्ने, बढेर आयो भने हामी यति बढेर आयो भनेर सुसूचित गरेर फेरि त्यसमा चाहिँ नाफा राखेर अनि प्राइसिङ गर्ने।
नबताउने।
अनि यो अटो प्राइसिङ कसरी हुन्छ?
अब यो प्रश्न आयल निगमसँग मात्रै छैन, नागरिक ठगिने प्रश्न नि। पेट्रोल पम्पहरू जहाँ चाहिँ कुनै समय एकचोटि कारबाही भयो, यो के अरे रिमोट कन्ट्रोलबाट चाहिँ कम तेल दिने खालका कुराहरू आए, एकचोटि कारबाही भयो, कतिपय पेट्रोल पम्प बन्द गरिए। आज फेरि ती पेट्रोल पम्प यथास्थितिमा चलिराखेका छन्, फेरि यो कारबाहीको प्रक्रिया रोकिएको छ। किन, के कारण?
यसमा चाहिँ एकचोटि चाहिँ तपाईँको जुन रिमोट राखेर क्वान्टिटी कम दिने पेट्रोल पम्पहरूलाई कारवाही गर्यो, त्यसको एउटा चाहिँ 2-3 वर्ष कोही जेलमा परे, 2-3 वर्ष 4-5 वर्ष कारवाहीको प्रक्रिया अगाडि बढ्यो। नेपाल आयल निगमले हामीले भनेको कुरा नेपाल आयल निगमले तेल दिएपछि नेपाल आयल निगमले गुणस्तर हेर्ने भएपछि नेपाल आयल निगमको दायित्व पनि नापतौल हेर्ने हो। अब यहाँ चाहिँ के छ भने नेपाल आयल निगमले हामीले गुणस्तर मात्र हेर्ने हो, डेलिभरी गर्ने हो, गुणस्तर नापतौल हेर्ने त नेपाल गुणस्तर तथा नापतौल विभागले हेर्छ र उसको जिम्मेवारीभित्र पर्छ भनेर नेपाल आयल निगम पन्छिन्छ।
र जुन खालको तपाईँको अहिले चाहिँ हिजो चाहिँ आजभन्दा चाहिँ 5-6 वर्ष चाहिँ 7 वर्ष अगाडि पेट्रोल पम्पमा रिमोट र उपभोक्ताले पाउनुपर्ने तेलको मात्रा कम छ, कम पाएको छ भनेर त्यो कुराको प्रमाणित भइसकेपछि एउटा व्यवसायीलाई एकचोटि कारवाही गरिसकेपछि अब त्यो व्यवसायी नाफामुखी गर्ने, नेपाल आयल निगम त नाफामुखीमा चाहिँ व्यापार गर्छ भने एउटा व्यवसायीले नाफामुखी भएर व्यापार त पक्कै गर्छ र त्यसलाई चाहिँ जनताले बुझिने गरी गुणस्तरता नापतौल कार्यालयले हिजो रिमोट राखेको पेट्रोल पम्प र हिजो सञ्चालित भएको पेट्रोल पम्प र आजको पेट्रोल पम्पमा हामीले प्रत्येक महिना यो पेट्रोल पम्पमा गुणस्तर नापतौल जाँचे, यो पेट्रोल पम्पमा नापतौलको पैसा कम चाहिँ नापतौल कम छ र यो नापतौल यो आधारमा कम छ, यो पम्पलाई कारवाही गर्यो भने जनतालाई सुसूचित गराउनु त गुणस्तरता नापतौल विभाग पनि हो। अब हामीले पनि सुनेका छौँ र हामीले घचघचाउनु पर्ने ठाउँमा घचघचाएका छौँ। जनताहरूले कुनै पनि अब सबै पेट्रोल पम्प नभनौँ, सबै चाहिँ पेट्रोलियम व्यवसायीहरू नराम्रो नहोला, केही पेट्रोलियम व्यवसायीहरू नाफामुखीमा नाफा बढी खान खोज्छ, त्यसमा चाहिँ उपभोक्ताले लिएको तेलमा क्वान्टिटी कम भएकोमा उपभोक्ताले कहाँ गुनासो गर्ने, उसले कसरी थाहा पाउने, त्यो कुनै एउटा आधिकारिक निकाय नै भएन। यो तपाईँको उपभोक्ता त टुहुरा भयो। यो पेट्रोलियम पदार्थको उपभोग गर्ने उपभोक्ता सम्पूर्ण, चाहे त्यो गाडी होस्, चाहे प्राइभेट कार चढ्ने होस्, मोटरसाइकल चढ्ने, जुनसुकै उपभोक्ता टुहुरा छ। उनीहरूले त्यो गुनासो कहाँ गर्ने र गुनासोको कार्यान्वयन कसरी गराउने र भन्ने कुरामा उपभोक्ता टुहुरा नै भयो।
जस्तो एउटा कारबाहीमा पनि तपाईँको एउटाले कारोबार गर्छ, करोडौँ रुपियाँको कारोबार गर्छ, तर राज्यले कारबाही गर्दा केही हजारमा गर्छ र उन्मुक्ति दिन्छ। न्याय त हरायो होइन र?
देशमा न्याय मरेकै छ नि, तपाईँको कहिले मन नमरेको छ र? तपाईँको उसलाई चाहिँ अब गुणस्तर र त्यसमा नापतौलको हकमा यदि उसले व्यवसाय गरेको नेपाल सरकारको अन्तर्गत हो गुणस्तर र नापतौल विभाग, जनताप्रति चाहिँ जनताको सेवा र जनताको चाहिँ भावना र जनताले संरक्षण गर्नुपर्ने नापतौल विभागको दायित्व हो र उसले आफ्नो खालको दायित्व गरेको होला भलै, तर त्यो चाहिँ सूचना सम्प्रेषण भएको छ देखिएन, जनताले थाहा पाएको छैन, नागरिकले थाहा पाएको छैन।
त्यो त देखिएन नि त, थाहा त पाएन नि त नागरिकले, होइन? अनि तपाईँहरूको समन्वय चाहिँ हुँदैन यो सबै क्षेत्रतिर। तपाईँले आफैले भन्नु, आयल निगमले व्यापार गर्छ, गुणस्तर अर्कोले हेर्छ, होइन, नापतौल अर्कोले हेर्छ। यसो हुँदा त अनि तपाईँहरू त एउटा मिडिएटर जस्तो हुनुपर्ने नि, यो भूमिका चाहिँ तपाईँहरू निर्वाह गर्नुहुन्न?
अब हामीले कलम चलाएर उहाँहरूलाई प्रेसर दिएर तपाईँको काम गर्नु पर्यो भन्छौँ, हामी गरिरहेका छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भन्छ। अब तपाईँहरूलाई हामी सूचना प्रवाह गर्छौँ भन्छ, तर कुनै पनि उपभोक्ता अधिकारकर्मी उपभोक्ता चाहिँहरूलाई चाहिँ सूचना प्रवाह गरेको छैन। यो चाहिँ राज्य नै अब यो चाहिँ राज्यसँग एट्याचमेन्ट भएको नापतौल विभागले नै जनतालाई सुसूचित गराउँदैन अनि जनता निरहे। अब तपाईँले भनेपछि कि अब घेरा हाल्नै जानु पर्यो कि ढुङ्गा मुढा नै गर्नु पर्यो कि होइन भने तपाईँको ढोका बन्द गरेर बस्नु चाहिँ नापतौलको ढोका बन्द गर्नु पर्यो कि आयल निगमको ढोका बन्द गर्नु पर्यो। अब यो नगरिकन चाहिँ कुर्सीमा बस्ने व्यक्तिहरू, राज्यप्रति जिम्मेवार भएका व्यक्तिहरूले चाहिँ कुरा चाहिँ नसुनेको र नसुन्ने रहेछ।
तर मानिसलाई शङ्का लाग्छ, मैले अघि पनि प्रश्न उठाएँ, जसले आवाज उठाइदिनु पर्ने हो, एउटा नागरिकले त हरेक नागरिकले आवाज उठाउन सक्दैन, उसले त आफ्नो प्रतिनिधि खोज्छ, कहिले जनप्रतिनिधि मार्फत कुरा गर्छ, कहिले समाजका प्रतिनिधि मार्फत कुरा गर्छ। अब अहिले विकृति यसरी बढेको छ, जुन चाहिँ प्रतिनिधि हुनुपर्ने हो त्यही नै बिकेको छ, होइन? जस्तो विद्यार्थी नेताहरू किनिएका छन् भनिन्छ कि, अब होला नहोला त्यसका आधिकारिकता आफ्नो ठाउँमा छ, तर विश्वासको सङ्कट छ। उपभोक्ता कर्मीहरू किनिएका छन् भनिन्छ, फेरि उपभोक्ता कर्मी पनि विभिन्न सङ्गठन बनाएर हिँड्नुहुन्छ, तपाईँहरू एक ठाउँ बस्नुहुन्न।
अब यो कुरा पहिला पनि तपाईँको उठाउनु पर्ने जिम्मेवार व्यक्तिहरूले यो कुरा नउठाइदिँदाखेरि जनतामा यो खालको एक प्रकारको धारणा आउनु स्वाभाविक हो। सबै उपभोक्ता अधिकार कर्मी हामी जस्तै हुनुपर्छ, सबै चाहिँ जनताकै लागि सेवा गर्नुपर्छ भन्ने भावनाले चाहिँ आएको हुन्छ। तर जनताप्रति उत्तरदायित्व वहन नगर्दाखेरि जनताको नजरमा र समाजको नजरमा त्यो पर्नु स्वाभाविक हो। सबै अब चाहिँ तपाईँको त्यस्तै विद्यार्थी वर्गहरू पनि सबै विद्यार्थी वर्ग नराम्रो होइन, केही विद्यार्थी वर्ग नराम्रो चाहिँ विद्यार्थी समुदाय सङ्गठनभित्रको केही चाहिँ सदस्यहरूले चाहिँ लिनुपर्ने चाहिँ क्षमता, लिनुपर्ने जिम्मेवारी नदिँदाखेरि जसरी विद्यार्थी वर्गमा त्यो लान्छना लाग्छ, त्यस्तै उपभोक्ता अधिकार कर्मीहरूलाई पनि जुन उपभोक्ता अधिकार कर्मीले जुन रूपमा चाहिँ जनताप्रति उत्तरदायित्व हुनुपर्ने, जनताप्रति उत्तरदायित्व वहन गर्नुपर्ने, सूचना र सम्प्रेषण जनतामा पुर्याउनु पर्ने, त्यो नपुर्याउँदाखेरि पक्कै पनि जनताहरूले त्यो सोच्नु स्वाभाविकै हो।
अब नागरिकले के गर्न सक्छ?
नागरिक त उपभोक्ता अधिकार कर्मी हामी सबैको नागरिक भनेको चुप लाएर बस्यो भने यो सरकारले हामीलाई थिचेको थिचै हुन्छ। अब हामीले चाहिँ यसको विरुद्धमा विद्रोह चाहिँ विरोध नगरिकन सडकमा नआइकन सरकार र सम्बन्धित चाहिँ उपभोक्तासँग सरोकार राख्ने निकायको चाहिँ चेत चाहिँ खुलेको चाहिँ देखिएन, विरोधै गर्नुपर्ने रहेछ।
तर लोकतन्त्रमा त बोलेर मात्रै विरोध गरे पुग्दैन र सडकमै आउनुपर्ने, हिंसात्मक गतिविधि नै गर्नुपर्ने, तोडफोड नै गर्नुपर्ने, त्यो त फेरि लोकतान्त्रिक आचरण पनि त होइन नि।
एउटा यो चाहिँ विरोध चाहिँ विरोधको लागि विरोध गरेको जस्तो मात्र भयो। यो चाहिँ किन विरोध गरेको सुनेको छ तर नसुनेको जस्तो गरेर सुतेपछि यसले चाहिँ प्रभाव पर्ने रहेछ। जनताको कुरा जनताले विरोध गरिसकेपछि लोकतन्त्रमा विरोध गर्ने तपाईँको चाहिँ जुलुसै आउनुपर्छ भन्ने छैन, विरोध गर्ने एउटा प्रक्रिया छ। तर त्यो विरोध गर्ने प्रक्रिया चाहिँ जुलुसै आएर डन्ठै लिएपछि चाहिँ त्यो जुलुस देख्ने, नत्र चाहिँ सुनवाई हुने, नत्र चाहिँ त्यो निन्द्रा लागेको सुतेको छैन तर सुतेको बहाना गरेर जिम्मेवारी निकाय, जनतासँग जिम्मेवारी निकाय बसिदिएको कारणले अहिले जनताले उपभोक्ताले दुःख पाएको छ।
सुनवाई हुने। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँलाई पनि। तपाईँले यो नेपाल टेलिभिजनको समय चक्रमा मलाई बोल्ने र उपभोक्ताको विचार राख्ने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
आज हामीले पेट्रोलियम पदार्थको मूल्य वृद्धिका प्रवृत्तिका विषयमा केन्द्रित रहेर उपभोक्ताकर्मी तीर्थनारायण महर्जनसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।